यस्तो बाटोमा आफ्नो चाहिँ खुट्टा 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 आए। हजुर ल छोरोले बिस्तारो आउनु भन्दैछ। आयो लु त एकछिन है। आउने बित्तिकै आमाको हुवा खाने हो यहाँ चिया। यी भाइ कान्छ यी त। ए गाइज नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पुदम ब्लगमा। फाइनली नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। धेरै समयपछि है, निकै समयपछि आज मैले भ्लग स्टार्ट गरिरहेको छु आफ्नो पसलबाट। दसैँ लागिसक्यो गाइज, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा त देशदेखि विदेशमा छरेर रहनुहुने सम्पूर्णलाई दसैँको बहुत धेरै शुभकामना। गाइज फाइनली भ्लग स्टार्ट भइसकेको छ। धेरै समयपछि आज मैले पसलबाट भ्लग स्टार्ट गरिरहेको छु। युट्युबमा भ्लग नआएको धेरै भइसकेको थियो। सो आज चाहिँ मैले भ्लग बनाउँदैछु। सो आज हामी चाहिँ ताप्लेजुङ बजारबाट चाहिँ गाउँतिर दसैँ स्पेसल दसैँ मनाउनको लागि भनेर हामी फ्यामिली नै जाँदैछौँ। अनि म चाहिँ केही समय यहाँनिर पसल ओपन गरेर बसिरहेको छु बिहानबाट। अब हामी 12:30 बजीतिर चाहिँ यहाँबाट हिँड्छौँ। लगभग 2 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ हामीले अफ रोडिङ, किन भन्दा अलिकति घुमाउरो बाटो छ। सबै बाटोहरू सर्टकट बाटोहरू बिग्रेको कारणले गर्दा अलिक म अनि आज अस्वस्थ पनि छु, मेरो खुट्टा चाहिँ एकदम धेरै दुखिरहेको छ युरिक एसिडले गर्दा। सो नानीहरूसँग जानुपर्ने हुन्छ। दिनेश भाइ छ, दिनेश भाइले फ्यामिली बोक्ने छ अनि म चाहिँ एकजना भाइ बोकेर जाने हो बाइकमा। सो हेरौँ आजको यात्रा के कस्तो हुन्छ। म चाहिँ एकदम धेरै मेरो खुट्टा दुखिरहेछ, यस्तो धेरै दुखिरहेछ कि यो साइड, यो यतापट्टिको साइड यस्तो सुन्निरहेछ है। तर पनि घर जानुपर्ने हुन्छ, फ्यामिलीसँग है बसेर टक्कसँगले दसैँ सेलिब्रेसन गर्ने हो। गाइस तपाईँहरूको पनि दसैँ राम्रो रहोस् है। अब चाहिँ म सपिङको लागि मुनितिर जान्छु, थोरै ब्याग किन्नुपर्ने छ है गाइज। ल भिडियो हेर्दै रहनु ल। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने है च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै समयपछि आउँदैछ है। प्रायः पसलहरू बन्द भइसक्यो दसैँले गर्दाखेरि, यो देख्न सक्नुहुनेछ सटर बन्द। यत्रो धेरै भारी छ कि यो बाइक, यो बाइकलाई मैले आज दौड्याउन सक्दिनँ। दिनेश भाइलाई यो बाइक दिने हो अनि उसको बाइक चाहिँ मैले कुदाउनु पर्ने हुन्छ। दुई चारवटा पसल खुल्ला छ, दुई चारवटा बन्द छ, आधी बन्द भयो आधी खुल्ला छ। म अब सपिङको लागि जाँदैछु। बाइक छ यहाँनिर, एकछिन चाहिँ कुदाउन सक्छु यहाँ पिचमा। सो गाइज फाइनली म चाहिँ यहाँनिर आएँ ब्याग किन्नलाई। प्रेमले देखाउँदैछ मलाई ब्याग, यो ओरिजिनल अरे, यो त हेभी रहेछ त।
ब्याग दामी ब्याग ओरिजिनल यो
त्यसै खै यो राख त। ओके हेलमेट खोलौँ।
युके आर्मीले बोक्ने
यो हावा होला हौ प्रेम, खुट्टा दुखेर फेरि आज जानु आँट्यो। कति सामान त धेरै अट्दैन कि क्या हो?
लगाउनु लगाउनु सजिलो हुन्छ नि त।
सो गाइज फाइनली होइन, आज ब्याग किन्न त गइयो तर ब्याग ठुलो खालको भेट्टाइएन होइन। मैले चाहिँ टुरिस्टको लागि भनेर अलिकति ठुलो खालको ब्याग हुन्छ नि त, त्यो खालको खोजेको ट्रेकिङ ब्याग, त्यो चाहिँ भेट्टाइएन। सो हामीसँग यो पुरानो ब्यागहरू बहुत छन्। यो साइड ब्याग भयो, यो भयो, अनि यो अर्को ब्याग छ। यो दुईवटा ब्यागमा हाम्रो सामान अट्छ। यो चाहिँ कस्तो आम्मामो, यो के हो? सो हाम्रो मिस्टर ब्रियम यहाँ हुनुहुन्छ, हाम्रो म्याडम यहाँ हुनुहुन्छ। सो अब हाम्रो यात्रा सुरु हुन लागेको छ गाइज। गोप्रोलाई चाहिँ म यहाँनिर एड गर्छु है। सो let's see guys आजको यात्रा कस्तो हुन्छ। बाटो चाहिँ ओभरै खत्तम छ अरे भनेर मैले सुनिरहेको छु। हेरौँ हाम्रो यात्रा स्टार्ट भइसकेको छ। फाइनली मेरो गोप्रो चाहिँ यो खालको छ है सिस्टम अहिले चाहिँ है। अब यसलाई चाहिँ मैले यहाँ छातीमा ट्याक्कसँगले लाउनुपर्छ। म अलिकति अस्वस्थ छु, फ्याङड्याङ फ्याङड्याङ हिँडिरहेको छु गाइज है। अनि हजुर लु गो गो गो। ल हाम्रो यात्रा स्टार्ट भइसक्यो, रुमबाट हामी निस्किसक्यौँ ब्याग स्याग लिएर है। सो यो छ हाम्रो। ओके बजार एकदम सुनसान छ, अलिअलि मान्छेहरू हिँडिरहेछ अहिले चाहिँ यहाँ। अनि हामी चाहिँ खोक्स्याङ खोक्स्याङ गर्दै हिँड्दैछु। सो खुट्टा दुखिरहेछ ओभर धेरै लाग्यो हो दाजु। गोप्रो एड गरिसक्यो छातीमा। टक्कसँगले हाम्रो यात्रा सुरु हुन्छ। यहाँबाट आउँछ गोप्रो एङ्गल, अर्को आउँछ मोबाइलबाट। सो यहाँ दिनेशहरूलाई पर्खिनु पर्ने हुन्छ। हाम्रो बाइक यहाँनिर छ टक्क। अब यहाँनिर यो भएपछि के कस्तो हुन्छ हाम्रो भ्लग आजको है। यस्तो धेरै घाम लागिराखेको छ, बजार सुनसान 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 हुँदै गइरहेछ, पसल धेरै बन्द भइसकेको छ है, त्यस्तै छ। ओके रेडी, दुईजना अगाडि। सो हामी जाँदैछौँ पछाडि। आज मेरो खुट्टाले गर्दाखेरि यो बाइक कुदाइरहेको छु मैले। ओ लाग्यो लगाइज है। ओ सन्तोष सर। सो ताप्लेजुङ सुनसान हुँदै गइरहेछ गाइज। मस्तसँगले हाम्रो यात्रा स्टार्ट भइसक्यो। हामीले चाहिँ तोक्मे डाँडा क्रस गरिसकेको अवस्था, बिस्तारै जानुपर्छ। दिनेश भाइ अगाडि छ। त्यो बाइकको अलिकति हावा लुज भए जस्तो भइरहेछ अगाडिको टायरमा। सो यहाँ ग्यारेज खुल्ला थियो भने हामीले हावा भर्नुपर्ने हुन्छ है। सो हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी एकदम बिस्तारो तरिकाले जान्छौँ। अफरोडिङ हो आजको यात्रा। चाहिँ हावा हाल्नलाई खोजिरहेछौँ बाइकमा, यहाँनिर छ कि छैन। यो ग्यारेज अलरेडी बन्द भइसकेको रहेछ। सो हामीले यो बाइकमा अलिकति हावा लगाउँदाखेरि राम्रो होला भन्ने मलाई लागिराखेको, भरे पङ्चर नहोला भन्न सकिन्न। सो अहिले चाहिँ हामी लिङ्खिम जाँदाखेरि यो हेलिप्याड हुँदै हुँदै जानुपर्ने हुन्छ। सर्टकट बाटो थियो, त्यो सर्टकट बाटो चाहिँ बन्द भएको छ खोलाले गर्दा, पहिरोले गर्दा। सो हामी चाहिँ यसरी यताबाट घुमेर जानुपर्ने हुन्छ। अब हामी लगभग 2 घन्टापछि चाहिँ घरमा पुग्छौँ। ए इबी गाडी आयो। त्यस्तो पनि ग्यारेज हुन्छ यार, हावा बिनाको ग्यारेज यार, पम्प बिनाको ग्यारेज हुनसक्छ। यहाँ त हावा त छ।
ब्रेक त गराउनु थाल्यो त हौ। ब्रेक नि
क्विक क्विक गर्छ
परारारारा पो गर्छ हौ। सुभाष दाइकोमा गएर फेर्नुपर्छ होला।
अहिले, होइन थाम्छ होला,
थाम्न त थाम्छ कि भरे झ्याप्पै रोक्यो भने त गाह्रो हुन्छ।
बिस्तारो जाउँ न। ल हामीले हावा नपाएको अवस्था गाइज, हामी जान्छौँ खल्ली बल्ली माकुरी, जे होला त्यही होला, जिन्दगीको गोरेटोमा जे होला त्यही होला गाइज। यात्रा अब हाम्रो ननस्टप। अगाडि नानी आमा छन्, दिनेश भाइ छ, अनि यता म र भाइ छौँ है। हाम्रो यात्रा रेडी भइसक्यो, स्टार्ट भइसकेको अवस्था यहाँनिर रहेछ। ल यहाँ हावा लाउने हो। ओके गाइज, फाइनली हामी चाहिँ अब चाहिँ यहाँ बाइकमा पम्प पनि पाइएन। सो हामी अब फाइनल्ली लागिसकेको अवस्था हो। दिनेश त अलिक छिटो हिँड्यो कि क्या हो, आनन्दले जाने हो। अफरोडिङ बाइक आज हेरौँ। मेरो चाहिँ गियर चेन्ज गर्नलाई ओभर धेरै गाह्रो भयो खुट्टाले र दिनेश भाइको बाइक मैले कुदाइरहेको छु। अनि त्यो मेरो बाइकको चाहिँ अलिकति धेरै टाइट छ क्या, गियर चाहिँ उठाउनलाई अलिक गाह्रो हुन्छ। सो यो चाहिँ अलिकति सफ्ट छ र यो बाइक मैले कुदाउन खोजिराखेको र कुदाइरहेको छु गाइज फाइनली। अब आजको यात्रा गाइज है, यहाँनिर अब चेकिङ रहेछ।
ए स्टार्टर गरायो, बाइक स्टार्टर गराएको।
सुभाषजी के छ हजुर? यो मेरो युरिक एसिड छ कि टाइट छ त्यो गियर उठाउनलाई।
ए
अनि यो चाहिँ अलिक सजिलो।
युरिक एसिड अहिले लाग्नु थाल्यो।
आहो रोगी भइसक्यो नि, कति रोग छ अनि दसैँ लागेन
कस्तो कति वर्ष पुग्यो भने युरिक एसिड लाग्ने बेला भएको छैन, तर मोटोपनले लाग्छ।
मोटो पर्ने हो। अनि
अनि हिँडेको दसैँ मान्नु, म भोलि आउँछु।
लागेन दसैँ? ल
दसैँ हाम्रो रोडतिर छ यसपालि।
ल है सरहरू ल। सो हाम्रो सुभाष ब्रदरहरू यहाँनिर चेकिङमा रहेछ। सो केटाहरूलाई समात्दै बसिया रहेछ। अब हाम्रो चाहिँ गाउँले ब्रदर हो, तर हामीसँग अलरेडी लाइसेन्स बिलबुकहरू सबै छ। सो हामीलाई त्यस्तो चेकिङ हुँदैन, किन भन्दा ट्राफिकहरूलाई पनि थाहा हुन्छ क्या हामी लोकल मान्छेहरूसँग चाहिँ को कोसँग छ को कोसँग छैन लाइसेन्स बिलबुकहरू भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुन्छ। सो त्यस्तो हाम्रो चेकिङ हुँदैन है। ओके गाइज, फाइनल्ली हामी बाहानन्दे पुगिसकेको अवस्था। अब चाहिँ हाम्रो पिच सकियो है, यहीँनिर लास्ट हुन्छ पिच। यहाँदेखि चाहिँ हामी अफरोड जानुपर्ने हुन्छ। दोभान मासतिरसम्म चाहिँ अलिकति राम्रै छ अफरोड, त्यहाँदेखि चाहिँ कस्तो छ बाटो थाहा छैन है। हाम्रो भ्लग हेर्दै रहनु होला बाटो के कस्तो छ है। हामी चाहिँ अब बानन्दे हुँदै हान्द्रुङ हुँदै मितलुङ हुँदै लिङ्खिम पुग्नेवाला छौँ। यहाँ अब सिधै हामी जान्छौँ अफरोड बाइक है। यता हो। ओहो हो हो, अब सुरु भयो कास्टिङ त माकुरी यस्तो सुरु भयो। अब हाम्रो कास्टिङ अब धुलो सुलो होइन अनेक हुन्छ अब, तर नो प्रब्लम, जे भयो भए पनि ठिक छ। हामी बिस्तारो राइड गरेर बिस्तारो तरिकाले जान्छौँ। ओहो हो हो, ए धुलो उड्छ नि त अब, तर हामी एकदम बिस्तारो जान्छौँ है। बाटो खतम छ, त्यो पनि सबैलाई थाहा छ। अफरोड बाइक कुदाउनलाई ओभर गाह्रो हुन्छ, त्यो पनि हजुरहरूलाई थाहा छ। सो गाइज होइन, अनि के छ भन्दाखेरि हजुरहरूलाई हाम्रो भ्लगहरू कस्तो लाग्छ है कमेन्ट गर्नुहोला। कहिले मोटो भ्लगिङ आउँछ, कहिले प्लेस भ्लगिङ आउँछ, नयाँ नयाँ ठाउँहरूको भ्लग आउँछ है। एकदम धेरै हामीलाई सपोर्ट गरिदिनु होला है। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको कमेन्ट गरिदिनु होला ल। अब यो ट्याक्सीभन्दा हामी अलिक अगाडि जानुपर्छ, किन भन्दा यसले हामीलाई बाटो दिनै पर्छ। ओ ल, हामी चाहिँ एकदम सुस्त तरिकाले राइड गर्ने हो। ल यहाँदेखि चाहिँ हामी छुट्यौँ है, यो दोभानदेखि यता यो हान्द्रुङ साइड जान्छ है। यो चाहिँ अब चाहिँ बाटो यस्तो अप्ठ्यारो बाटो छ कि अब चाहिँ है ठिक छ, हामी बिस्तारै जानुपर्ने हुन्छ गाइज है। यस्तो छ बाटो, अफरोड बाइक हो, अफरोड हो, यस्तो धेरै खतम बाटो छ कि अब चाहिँ अब यस्तो बाटोहरू छ गाइज है, बिस्तारो जानुपर्छ। खुट्टाले फेरि त्यस्तो भर दिँदैन मलाई चाहिँ, विशेष गरेर मेन कुरा खुट्टाले भर दिँदैन है गाइज मलाई चाहिँ। अम्मा गयो नि यतातिर त मलाई अप्ठ्यारो। ओइट निस्क ल भाइ, उँभोपट्टि निस्क, एकछिन बोक ल झोला, सक्छौ? निस्किनु पर्ने भयो गाइज यहाँनिर, किन भन्दा यस्तो अप्ठ्यारो बाटो रिस्क लिनु हुँदैन, यस्तो डेन्जर बाटो छ कि। अनि यस्तो बाटोमा आफ्नो चाहिँ खुट्टा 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 आए हजुर। ल छोरोले बिस्तारो आउनु भन्दैछ। आए यता फेरि बटारियो यार। आए गाइज, आए ओ खुट्टा आए गाह्रो छ है गाइस, राइड गर्न बहुत गाह्रो छ यस्तो ढुङ्गा गाडीमा। ओ my God, यस्तो ठुल्ठुलो ढुङ्गा छ, खुट्टाले काम गर्दैन। अघि मेरो बट्टारियो नि खुट्टा, खुट्टाले काम गर्दैन के मेन कुरा चाहिँ। सो त्यही भएर अलिक गाह्रो गाह्रो छ, खुट्टाले काम नगरेपछि राइड गर्नलाई साह्रो छ है। ओहो हो, म साँच्चीकै फ्याङ्ग्राङ फ्याङ्ग्राङ हिँड्दैछु नि त। आए ओ my God,
ठिक छ नि।
ठिक छ। आए खुट्टा माकुरी, खुट्टाले भर गर्दैन। ओके, हामी चाहिँ हान्द्रुङ पुग्यो है। हान्द्रुङ पुग्ने बेलामा पनि डेन्जर बाटो छ, यस्तो छ बाटो, तर पनि हामी बिस्तारो बिस्तारो जानुपर्छ है। यस्तो खतम बाटो, यस्तो खतम बाटो हुन्छ कि यो मुला अफरोड बाइक अफरोड कुद्नलाई यति गाह्रो हुन्छ कि यो यस्तो बाटो छ यार। अलिकति बाटो राम्रो हुँदा पनि ठिक हो, काहीँ गतिलो बाटो छैन यार, यस्तो छ कि सुस्तरी सुस्तरी जानुपर्छ हामी। ओ यो खै अम अनिस्क त यहाँ अलिक अप्ठ्यारो, मेरो खुट्टाले कामै गर्दैन कि। हौ दाजु यता हिँड्नु है। औ भाइले भारी बोकेर कुद्दैछ यार। यहाँ आऊ ल भाइ, मेरो खुट्टाले गर्दाखेरि आज ओभर धेरै मैले भनेको जस्तो बाइक नै कुदाउन सक्दिनँ है। आए फलफुलहरू च्याप्टेर मऱ्यो है। फाइनली हामी चाहिँ यो तमर खोला यो हान्द्रुङको छेउमा बसेर यसो फोटोसोटो सुट गरेर अब हामी जान आँटेको। म चाहिँ ब्याङ्ग्राङ र बुङ्ग्रुङ हिँडिरहेको छु है। अनि यहाँनिर हाम्रो टोलीहरू। सो हाम्रो अब यात्रा फेरि स्टार्ट हुन्छ ग्यास। यस्तो छ यात्रा, भेरी भेरी राम्रो भइरहेछ। सो अब हामी सिधै गाउँतिर ए गाइस, गाउँतिरको यात्रा चलिरहेछ। टाउको साउको खुट्टा सुट्टा सबै दुखिरहेछ। अब मासु भात खानुपर्ने छ पुगेर। आहा ल बाटो यता हो गाइस है, let's go. Dinesh भाइले ट्याक्क तिनजना हामी दाजुभाइ यता छौँ। सो हाम्रो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला भन्दै यात्रा start. Okay let's go. Okay finally guys, यात्रा यस्तो कर्नरै कर्नर है। ओहो हो हो, ओहो हो हो, यस्तो छेउ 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 जानुपर्ने हुन्छ हामी चाहिँ। सो गाइज यात्रा चाहिँ गाउँ जानलाई पनि यस्तो दुःख कठिनाइ तरिकाले जानुपर्ने हुन्छ हामी। ओट ओट ओट, ल तमर खोलै छ यहाँ छेउमा। ए मेरी बासाई, कसरी लानु नि बाइक यस्तोमा, म त तार्न सक्दिनँ मेरो खुट्टाले गर्दा गाइज। जान्छ मेरो खुट्टाले गर्दाखेरि बाइकलाई यता लाउनु पर्ने हुन्छ। सो पानी रहेछ त्यहाँनिर, हेरौँ जाने हो अफरोड।
गयो त यसको त।
गयो, स्विच अफ गरेर अन गर त।
होइन होला, गयो अरे डिस्प्ले। अरे होइन होला। आइया हो, बाइकहरूले पनि त्यहाँ त हुँदैन हौ, तनाव भयो त। ओके, हामी थुममा फाइनली गाइज, हामी थुममा पुगेको अवस्था। के भयो?
केही छैन।
ए थुम्मा है गाइज, यो पारीको चाहिँ सानेमा हाइड्रो पावर। सो हामी चाहिँ अहिले यो थुम्माको हाइड्रो पावर चलिरहेछ, हाइड्रो पावर। ल गाइज, छियो अब खोला, तमोर खोला तर्यौँ। दुई ठाउँ तर्नुपर्छ, यहाँनिर अनि परतिर तर्नुपर्छ, गाह्रो छ। यो हो है सानेमा हाइड्रो पावरले उत्पादन गरेको बिजुली। ओहो, डेन्जर उत्पादन गरेका छ नि हो। ल अब यो चाहिँ खोक्लिङतिर है, यो त खोक्लिङ साइड हो। अब फेरि हामी उता फुरुम्बो साइड निक्लिनु पर्ने हुन्छ। यहाँ हामी खाजा खानलाई स्प्राइट माउन्टेन ड्यू खानलाई बसिरहेछौँ। यहाँ चाहिँ दसैँ लागिरहेको रहेछ खतरा। ल तिमी पनि आयौ। ल अब हाम्रो यात्रा सुरु भयो। खाजासाजा खाइयो। खाजा खाएपछिको हाम्रो अब यात्रा रात पर्ला पर्ला जस्तो छ घर पुग्दाखेरि, तर पनि ठिक छ, हामी बिस्तारै जान्छौँ। कस्तो सुतेको कुकुर पनि। ल अघिको एङ्गल अलिक ठाडो एङ्गल आयो जस्तो लाग्यो, सो मैले अलिक घोप्टो एङ्गल पारेँ। अहिले चाहिँ हामी मितलुङ पट्यौँ है, ट्याक्क खाजा मितलुङमा खाएको हो। यस्तो यो फुरुम्बो खोला कि के भन्छ यसलाई, याफ्रे खोला त होइन। ए यस्तो छ है गाउँ जाने हाम्रो बाटो। फाइनली हामी सिस्ने पुग्यौँ है। यो चाहिँ फुङलिङ नगरपालिका 10 लास्ट छ है। अब यहाँनिर अलिकति ठुलो खोला छ भन्ने कुरा हामीले सुनेका छौँ। हेरौँ हाम्रो अब यहाँको ए सानो रहेछ नि,
छैन रहेछ खोला। जुत्ता नखोली त गइँदैन होला हौ।
आओ गइँदैन। अब तिमी हो यहाँ तार्ने फेरि दुइटै भाइ। पुल तरेर यहीँ तरिन्छ नि। अरे
ए अब यहाँ
पुल तरेर आउने त। माथि पो त हो पुल त। ए यहीँ रहेछ, जाऊ। ए मेरो छ नि यो सर लड्दैन अगाडि,
लड्छ है। यहाँ यस्तो तेर्सो पार्छु छोड्नु बिहा
यी गर्दा हुन्छ। यहाँ एउटा ओत लगाउ त अगाडि।
हुन्छ।
ओके, हाम्रो चाहिँ अब यहाँ गाडी तार्ने जुक्ति हुँदैछ। अब दिनेशले ओके अब यो तार्ने हो हामी दुईजना भएर। सो मेरो खुट्टाले अलिक पर पाउँदैन तर ठिक छ। आए खुट्टाले यार, ओ my God, आए
हौ लड्नुहुन्छ है,
आया ए मलाई नै उल्टै।
खेल्नु ल थोरै।
ल पख है, पख ल। ल यहाँदेखि म वात्तै पारिहाल्छु नि ल।
ल आए मेरो खुट्टाले फेरि आए पार्यो। आया खुट्टाले अब फाइनल्ली खुट्टाले मेरो काम गर्दैन। दिनेश गयो, पौराइछु। आए खुट्टा त अपाची, यो अपाची त जान्छ, मलाई जहाँसम्म लाग्यो। आए मारो मारो कसम से मलाई। ओए म त हिँड्नै हुँदैन भाइ। दिनेशले बिचरा लाँदैछ यार भाइले, लग्यो लग्यो। अब म आफै तर्न सक्दिनँ यहाँ जाठो बाइक कसरी तार्नु मैले। यो यहाँनिर गियर लागेछ, जुत्ता पनि धुँदै जानु पर्ला। ल गाइज फाइनली हामीले बाइक निकाल्यौँ। अब हामी जान्छौँ, यो खोला तार्यौँ, दिनेशले निकालिहाल्यो बाइक। अब मेरो काम भनेको चढ्ने हो, कुदाउने हो। आए खुट्टाले मार्यो नि आज त। जाउँ ल। अरे वा गऱ्यो त उही। ल ओहो हो हो जाठो त। ओइ बाफ्रे, ओइ ओइ अघि आइपुगेछन्, अघि आइपुगेछन् नि। आए यस्तो रोडा मुनि पऱ्यो भने कस्तो दुख्छ। बल्ल बल्ल निस्क्यौँ, भाइलाई उतारेँ मैले चाहिँ। ए खुट्टाले गर्दाखेरि मैले सकिनँ, ट्र्याक छुट्यो। सो अब हामी केही समयपछि पुगिहाल्छौँ।
पहिलाको भन्दा राम्रो बनाएको रहेछ होइन?
बाटो यहाँ राम्रो रहेछ। ल अब हामी सिधै घर पुग्छौँ। सीमा जान्छ। अब हाम्रो गाउँ चाहिँ यो कृषि सडक यताबाट जान्छ है। सो यहाँ चाहिँ लास्टै अप्ठ्यारो बाटो रहेछ।
ए छ त हो।
यहाँ
निसन्तान होला नि।
कृषि सडकले मार्यो।
उकालो जाउँ माथि।
उहाँ यति त हो अप्ठ्यारो। जाऊ जाऊ, गाह्रो छ गाइज। फाइनल्ली गाउँतिर आइसकियो है। यही हो मेरो गाउँ, अलिकति मासतिर मेरो घर है, घरभन्दा अलिक मुनतिर हामी फाइनल्ली गाउँ पुग्यो है। ल ट्याक्कसँगले हाम्रो गाउँ अनि ठाउँ। गाइज फाइनल्ली घर पुग्यो फाइनल्ली। हाम्रो आमा है, हाम्रो आमै
जाओस्, ए जानुपर्छ नि, जानु त।
डन जस्तो देखिन्छ त अनि,
अन्त आउन यहाँ मर्नु
डन जस्तो देखिन्छ त अनि। ल यहाँनिर ब्याडमिन्टन हुँदै रहेछ।
ल
गाइज फाइनल्ली आइपुग्यो ख्याल ख्यालमै।
ल ल
मेरो गोप्रोको चार्ज सकियो। खेल्यो खेल्यो खेल्यो। खै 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 म खै खै खै।
ल
ल गाइज पहिलोचोटि छाम्दैछु यो।
ल ल ल, म दिन्छु, म दिन्छु।
ए ल
ल ल हान्नु।
ओइ ल गाइज फाइनल्ली मेरो घर मेरो गाउँ पुगिसक्यो। यो सबै हाम्रो दाजुभाइहरूको घर हो। यो दाजुभाइ, यता दाजुभाइ सबै यो हाम्रो टोलको हो। सो अनि म चाहिँ बेङ्ग्रै ओ my God.
को कसलाई हुनु?
हाम्रो लिङ्खिम ब्रदर
त्यही त अरूलाई त छैन नि।
के छ लिङ्खिम ब्रदर, के छ नन्द सर आउँदैछ। सो घर मेरो चाहिँ अलिकति डाँडा परतिर जानुपर्छ है। यो नङकटुवा, नङकटुवा यो के अरे कोदो, यहाँ घर हो मेरो। च्यादर यो हरियो कालो भइसकेछ, मलाई समातेर लैजाउ न बुनी। आइए आमा आउँदैछ।
आइया हो।
फाइनली गाइज यहाँ म
आइया आइया हो।
चाहिँ ल आउनु अङ्कल। ल गाइज यो चाहिँ हाम्रो किचन नयाँ।
के
ल हे ल अब कतोली दलको छोरी त
आइज
ल खै अँध्यारो छ त हौ।
हाम्रो बाबाले कि कसले
अँ ओ अँध्यारो छ त हौ,
महिला तुम्बाको घरमा आइपुग्यो।
अँध्यारो छ त हौ। हाम्रो ल है ल
कसको छोरी कि छोरा हो?
घर पुग्यो है। आम्मामा मासु झुन्डी यति हो मासु
अनि कति खान्छौ?
धेरै खाने भनेको नि। सो गाइज फाइनली घर के अम्बक, हाम्रो घरमा अम्बक टन्नै हुन्छ। फ्याली फ्याली कस्तो डढाएको छोरी डढायो। सो फाइनली गाइज घर पुगेको अवस्था। आजको यात्रा दामी भएको अवस्था छ। खुट्टा दुखेर भए पनि आइयो। दिनेश नभएको भए त कहाँ सक्थेँ नि म, अप्ठ्यारोमा दिनेशलाई तार्नु लगाउँदै। सो यस्तो जङ्गल घारी छ। यी यहाँ तल धानहरू हुन्छ, यी यहाँ माथि अलैँचीहरू हुन्छ, टन्नै हुन्छ। दिनेशको घर चाहिँ अब उयो घर डाँडा परतिर जानुपर्छ। अझै लाग्छ 20 मिनट, दिनेशलाई 20 मिनट लाग्छ।
अरे 20 मिनटमा पुग्यो भने त म त
20 मिनटमा पुग्छौ नि खुरुखुरु मजाले गयो भने। ल सो फाइनली गाइज है, ल अब यस्तै छ। अब बुवालाई माथि 6 नम्बरसम्म पुर्याउनु पर्ने अरे। लु लुगासुगा लाएर रेडी हुनु।
बिहा से अबिछि होला।
अल्ल चाहिँ कमु दाजुभाइ सब विकी अल्लो अल्लो सफा।
सपाङला पुगी।
आउने बित्तिकै आमाको हुवा खाने हो यहाँ चिया। यी भाइ कान्छा, यी त ल बोनपाले कान्छा।
पाले।
म त देखेँ।
यी दिनेश,
बोनपाले कान्छ अरे, बोलपाल जेठा हो अरे।
दिनेश यौ ल हामीलाई पनि दिनुहोस् है। कहाँ गएर आउँदैछ, लड्छ नि।
उसको दादालाई खोज्नु जस्तो होला नि।
ल दादा अहिले आउनुहुन्छ। ल अब म यहाँनिर
चिसो होइन, चिसो होइन, तातो चिया खाने हो होइन, स्टिलको मगमा।
ल।
हाल्दैछ म भन्न।
मिठो चिया बनेछ। उसको त
गाइज हाम्रो चाहिँ गफ चलिरहेछ यहाँ, डिबी बान्तावर राई पनि। अनि चिया सिया खाँदै 2 कप भइसक्यो ट्याक्क।
उसको काबेली मामा के हो होइन,
हामी यहाँनिर बेलुका
मेरो त
गाउँ पुगेपछि यस्तै गफ गऱ्यो, बस्यो, खायो, मजा छ। दोस्त लोग यता छ।
चिया खायो होइन, नुन्नु चिया।
अँ